सल्लाहको कमीले गर्दा योजनाहरू विफल हुँदछन्, तर धेरै परामर्शदाताहरूको कारणले तिनीहरू सफल हुँदछन्। तपाईँले योजना त बनाउनु भएको छ होला नि, हैन? तर के तपाईँकोमा सल्लाहकार छ? तपाईँ जब गनगन गर्नुहुँदछ नि, समस्यालाई प्रशंसा गरेको, यस कारणले गर्दा बेस्ट काउन्सिलिङ नि जब परमेश्वरले तपाईँलाई दिनुहुँदछ नि, गनगनको साटोमा प्रशंसा गर छोरा, गनगनको साटोमा बो प्रशंसा गर छोरी। जब तपाईँले यो सल्लाहलाई लिनुहुँदछ भने नि परमेश्वर तपाईँको लागिलाई नि हो महान महान विजय ल्याउनुहुँदछ। Battle belongs to God. यदि मैले तपाईँलाई भने जो तपाईँले तपाईँको जीवनमा सामना गर्दै गर्नुभएको, चाहे आर्थिक हो, चाहे स्वास्थ्यको हो, चाहे पढाइको हो, चाहे पारिवारिक हो, चाहे मण्डलीको हो, चाहे कुनै पनि क्षेत्रमा तपाईँ युद्ध गर्दै हुनुहुन्छ भने आज प्रभु तपाईँसँग बातचित गर्नुहुन्छ कि लडाइँ चाहिँ परम प्रभुको हो। जय मसीह, कस्तो हुनुहुन्छ? हामी तपाईहरुको लागिलाई नि निरन्तर प्रार्थना गर्दछौँ। अनि आज म तपाईहरुको माझमा जो अघिल्लो हप्ता मैले तपाईहरुसँग बोलेको थिएँ कि कहिले फेल नहुने सल्लाहकार, कहिले नचुक्ने सल्लाहकारको बारेमा, अनि आज म तपाईहरुसँग बातचित गर्न चाहन्छु God counseling will prosper you. परमेश्वरले दिनुभएको सल्लाहले तपाईलाई उन्नतिको बाटोतर्फ लैजाँदछ। जब हामी हितोपदेश 15 अध्यायको 22 पदमा पढ्दछौँ, सृष्टिमा परमेश्वरले जति पनि मानिसलाई सृजना गर्नुभयो त्यो मध्येको धनाढ्य र बुद्धिमान व्यक्तिको बारेमा हामी पढ्दैछौँ। अनि यो खण्डलाई पढ्दै गर्दाखेरि सोलोमन राजा यसरी भन्दछन्, हितोपदेश 15 को 22 पदमा, परामर्शको कमीले गर्दा योजनाहरू विफल हुँदछन्। अर्को भाषाले भन्यो भने सल्लाहको कमीले गर्दा योजनाहरू विफल हुँदछन्, तर धेरै परामर्शदाताहरूको कारणले तिनीहरू सफल हुँदछन्। तपाईँले योजना त बनाउनु भएको छ होला नि, हैन? तर के तपाईँकोमा सल्लाहकार छ? अनि त्यो सल्लाहकार परमेश्वर, स्वर्गीयको परमेश्वर, बाइबलको परमेश्वर भन्दा अरू कुनै उत्तम चुनाव तपाईको लागिलाई रहेको नै छैन। यसै कारणले गर्दाखेरि यहाँ सोलोमन राजाले के भन्दछन्, परामर्शको कारणले गर्दा योजना विफल हुँदछ र धेरै परामर्शको कारणले नै तिनीहरू सफल हुँदछ। आज तपाईले जीवनमा सङ्घर्ष गर्दै गर्नुभएको कतिवटा कुराको लागिलाई परामर्श चाहिएको छ, सल्लाह चाहिएको छ, अनि त्यो सल्लाहले तपाईलाई उन्नतिको बाटोतर्फ लैजान आवश्यकता छ। जब हामी दोस्रो इतिहास 20 अध्यायमा पढ्दछौँ, यहाँ एउटा मजाको खण्ड छ कि तीनवटा राष्ट्रले यहोशापात राजाको विरुद्धमा लडाइँ गर्न, परास्त गर्नका लागिलाई अगाडि बढेको छ। तर जसै यहोशापात राजाले सुनि पठाउँदछन् कि यहूदाको विरुद्धमा, यहूदा प्रान्तको विरुद्धमा चाहिँ तीनवटा राष्ट्रको अमोनी, मुआबी र अर्को देशको तीन राष्ट्रहरू चाहिँ नि जब यहोशापात राजाको विरुद्धमा आउँदछन्, यहोशापात राजाले मजाको कुरा गरेको छ, जो आज परमेश्वर तपाईँ यही कुरा गरेको चाहनुहुँदछ।
तपाईको विरुद्धमा पनि विभिन्न कुराहरू खडा भएको होला, तर आज परमेश्वर यो वचनबाट तपाईलाई कहिले फेल नहुने, चुक्नै नसक्ने सल्लाह दिन चाहनुहुँदछ। के रेडी हुनुहुँदछ? कमन आउनुहोस्। दोस्रो इतिहास 20 अध्यायको 3 र 4 पद म पढ्न चाहँदछु। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्ने अठोट गरे। तिनीहरू सारा यहूदाभरि नै उपवास बस्नलाई घोषणा गरे। 4 पद, यहूदाका मानिसहरूले परमप्रभुको सल्लाह माग्नलाई भेला भए। हेर्नुहोस् है, यहोशापात राजा हो, उच्च ओहदामा छ, तर पनि यी व्यक्तिकोमा हजारौं तालिम प्राप्त सैनिक पनि छन्, तर यी व्यक्तिले बुद्धिमान निर्णय गरेका छन्। त्यो चाहिँ के हो? परम प्रभुबाटको सल्लाह माग्नका लागिलाई। अनि मैले तपाईलाई गएको हप्ता पनि प्रचार गरेको थिएँ कि परम प्रभुले दिनु भएको सरसल्लाहले नै आजसम्म मान्छेले हारको सामना गर्नु परेको छैन। अनि यहाँ हामी बाइबलमा के पाउँदछौँ भने यहोशापात राजाले यहूदाका मानिसहरूले चाहिँ परमप्रभुको सल्लाह माग्नलाई भेला भए र देशका हरेक सहरबाट तिनीहरूले उहाँसित सल्लाह माग्न आए। तीनवटा राष्ट्र चाहिँ यहाँ बाइबलले के भन्दछ, तीनवटा राष्ट्र चाहिँ यहूदाको विरुद्धमा, यहोशापातको विरुद्धमा लडाईँ गर्नका लागिलाई आएका छन्। जब यी व्यक्तिहरू लडाईँ गर्नका लागिलाई आएका छन्, यहोशापात राजाले परमप्रभुको अगाडि गइकन आराधना गर्न थाले, प्रशंसा गर्न थाले, ओ प्रब्लमको अगाडि प्रेज गर्न थालेका छन्। अनि म तपाईलाई बताउन चाहँदछु, उसले प्रशंसा गर्दै गर्दाखेरि नि यहूदाका मानिसहरूले प्रभुको अगाडि चाहिँ ओ सल्लाह माग्नका लागि आउँदै गर्दाखेरि चाहिँ बाइबलले के भन्दछ भने नि, तब आसाफका वंशका एकजना लेवीमाथि चाहिँ बाइबलले के भन्दछ, परम प्रभुको आत्मा चाहिँ ओर्लनु भयो। जब परम प्रभुको आत्मा ओर्लनु भयो नि, बाइबलले भन्दछ कि त्यो आत्मा ओर्लिने बित्तिकै परम प्रभुले के भन्नुभयो थाहा छ? तिमीहरूले सामना गर्दै गर्न आँटेको यो युद्ध चाहिँ तिमीहरूको होइन, यो मेरो। I'm going to fight for you. म तिमीहरूको लागिलाई लडाईँ गर्नेछु। The battle belongs to God. तपाईँले आज युद्धको सामना गर्दै हुनुहुन्छ होला, तपाईँको मनमा, मस्तिष्कमा, तपाईँको हृदयमा, विचारमा, तपाईँको हेराइमा, आर्थिकमा, स्वास्थ्यमा, कुनै पनि क्षेत्रमा तपाईँले नि आक्रमणको सामना गर्दै हुनुहुन्छ भने प्रभु के भन्दै हुनुहुन्छ थाहा छ? That battle is not yours. That fight is not yours. त्यो युद्ध, त्यो लडाईँ चाहिँ तेरो होइन, मेरो हो। अनि यहाँ तपाईँले देख्नुहुँदछ भने नि परमप्रभुको वचनले भन्दछ, परमप्रभुको वचनले भन्दछ कि यी व्यक्तिहरूले चाहिँ परमप्रभुको प्रशंसा गर्न लागे, परमप्रभुको प्रशंसा गर्न लागे। जसै भविष्यवाणी आयो, भविष्यवाणी आउने बित्तिकै बाइबलले के भन्दछ भने नि प्रिय, यो समयमा चाहिँ यी व्यक्तिहरूले चाहिँ भविष्यवाणी पाए तापनि यी व्यक्तिहरूले भविष्यवाणी पाइसकेको बादमा थचक्कै बसेका छैनन्। तर बाइबलले भन्दछ लेवी भनेको पुजारीको दलले चाहिँ नि परमेश्वरलाई प्रशंसा गर्न लागे। हेर्नुहोस् है, पुजारीले परमेश्वरको प्रशंसा गर्न लागे। हुनसक्छ तपाई पनि आज सामना गर्दै गर्नुहुन्छ होला, परमप्रभुले त भन्नुभयो यो लडाईँ तेरो होइन, यो मेरो हो। तर त्यो समयमा के तपाईँ थचक्कै बस्नुहुँदछ? परमप्रभु लड्नु हुँदछ? ना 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 ना, होइन प्रिय, त्यो समय परमेश्वरको प्रशंसा गर्ने समय हो। अनि नयाँ नियममा तपाईँले आउनुभयो भने नि बाइबलले के भन्दछ थाहा छ? तपाईँ र म पनि नि राजकीय पुजारी हौँ। राजकीय पुजारीको काम चाहिँ के हुन पर्दछ? तपाईँ र मेरो जीवनमा नि लडाईँ चलिरहेको छ, आक्रमणले आक्रमण गरिरहेको छ, कुनै पनि विधामा किन नहोस्, तर यो समय नै यो लेवीले जस्तै, यो पुजारीले जस्तै नै तपाईँले के गर्न आवश्यक छ थाहा छ? प्रशंसा गर्न आवश्यक छ। जब यी व्यक्तिहरूले प्रशंसा गर्दै थिए नि, यहाँ बाइबलले के भन्दछ, जब हामी दोस्रो इतिहास 20 अध्यायको 21 पदमा पढ्दछौँ, मानिसहरूसित सल्लाह गरेपछि तिनीहरू कतिजनाले परमप्रभुको स्तुतिगान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्नलाई सेनाको अघि अघि गएर गाउन नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए कि परमप्रभुलाई धन्यवाद देऊ, किनकि उहाँको प्रेम अनन्त कालसम्म रहँदछ। तपाईँलाई थाहा छ, हाम्रो परमेश्वरको प्रेम, बाइबलको परमेश्वरको प्रेम चाहिँ नि तपाईँको लागिलाई एक दिनको लागिलाई छैन, दुई दिनको लागिलाई छैन, तिन दिनको लागिलाई, एक हप्ताको लागिलाई, एक महिनाको लागिलाई, एक वर्षको लागिलाई होइन। बाइबलले के भन्दछ, परमेश्वरको प्रेम चाहिँ नि अनन्त अनन्तको लागिलाई छ। तपाईँको कमजोरी, तपाईँको जीवनको दुर्बलताले पनि नि परमेश्वरलाई तपाईँलाई प्रेम गर्नका लागिलाई रोक्दैन। इनफ्याक्ट बाइबलले त के भन्दछ थाहा छ, हामी पापी छँदै नै परमेश्वरको प्रेम हामीमा यसरी प्रकट भयो कि उहाँको एकलौते पुत्रलाई कलवरीको क्रुसमा उहाँले बलिदान गर्नुभयो। That much God loves you so much. परमेश्वरले तपाईँलाई अत्यन्तै प्रेम गर्नुहुँदछ। तपाईँ नि प्रेम बिना बाँच्न बनाइएका व्यक्ति होइन प्रिय। कि तपाईँले त्यो ईश्वरीय र स्वर्गीय प्रेम प्राप्त गर्नुभएको छ? यदि छैन भने नि just call in the name of Jesus. यीशुको नाउँलाई पुकार्नुहोस्, परमेश्वरको नाउँलाई पुकार्नुहोस्, तपाईँले नि त्यो प्रेमलाई प्राप्त गर्नुहुनेछ। यहाँ यी व्यक्तिहरूले गाउन लागे कि किनभने उहाँको प्रेम अनन्त कालसम्म रहिरहँदछ। यहाँ बाइबलले भन्दछ यी व्यक्तिहरूलाई परमेश्वरले नि स्ट्रेटेजिक एउटा सल्लाह दिनुभयो। ती व्यक्तिहरूले नि अगाडि चाहिँ बढ, तर स्तुति प्रशंसा गर्नका लागिलाई यी व्यक्तिहरू लडाइँ गर्न जान पर्दथ्यो, तर परमेश्वरले सल्लाह के दिनुभयो थाहा छ? यी व्यक्तिहरूलाई भन्नुभयो तिमीहरू प्रशंसा गर्न लाग। 22 पदले भन्दछ तिनीहरूले प्रशंसाको चर्को आवाजमा सुनिने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका मोआबी, अमोनी, मोआबी र सेर पर्वतका मानिसहरूलाई के गराइदिनु भयो? अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। हेर्नुहोस् है, यी व्यक्तिहरूले गाउन लाग्दैछन्। Can you imagine, जब नि तपाईँको जीवनमा सङ्घर्ष गर्नुहुँदछ नि, तपाईँ प्रभुको उपस्थितिमा जानुहुँदछ नि, उहाँले यसो तपाईँलाई सल्लाह दिनुहुन्छ नि, समय नलाग्ने, बल नलाग्ने, हो तपाईँले हारको सामना गर्न नपर्ने, हो तपाईँले आक्रमण गर्न नपर्ने, त्यस्तो सल्लाह परमेश्वरले तपाईँलाई दिनुहुँदछ। तर यो चुनौती लिनुहोस्, यो च्यालेन्ज लिनुहोस् कि तपाईँको जीवनमा यस्तो किसिमको नि आक्रमण आयो भने can you go before God? के प्रभुको उपस्थितिमा जान सक्नुहुँदछ? यो यहोशापात राजा नि राजा भएर पनि नि यहूदाका मानिसहरू नि प्रभुको सल्लाह माग्नका लागिलाई गएका छन्। अनि परमेश्वरको सल्लाह चाहिँ यहाँ हेर्नुहोस् न, कति मजाको कुरो है। परमेश्वरको सल्लाह चाहिँ बाइबलले के भन्दछ? स्तुति प्रशंसा गर तिमीहरू, जसै स्तुति प्रशंसा गर्दछौ नि म तिमीहरूको लागि लडाइँ गर्नेछु। Come on, hallelujah. ओ परमेश्वर तपाईँको लागि नि लडाइँ गर्नका लागि He is ready to fight your battle, but are you ready to praise him? कि परमेश्वरलाई प्रशंसा गर्नका लागि, उहाँ युद्ध लड्नका लागि त तयार हुँदछ। तपाईँको परिस्थितिमाथि लडाइँ गर्नका लागि लडाइँ हो त्यो परमेश्वर चाहिँ नि हो रेडी हुनुहुँदछ। के प्रशंसा गर्नका लागि पनि रेडी हुनुहुँदछ। यी व्यक्तिहरू चाहिँ प्रशंसा गर्नका लागि आए। परमेश्वर चाहिँ यी व्यक्तिहरूले सामना गरेको परिस्थितिहरूलाई परास्त गर्नका लागि आएका छन्। हालेलुया। जसै परमेश्वरको अगाडि जानुहुँदछ, जब उहाँको सल्लाह तपाईँले लिनुहुँदछ, ओ यहूदाका मानिसहरूले परमेश्वरको सल्लाहलाई लिए, परमेश्वरको अगाडि गएर पाएको सल्लाहले ओ सामना गर्दै गरेको परिस्थितिमाथि नि यी व्यक्तिहरूले नि ओ विजय पाएका छन्। प्रशंसा गाउँदै गर्दाखेरि विजय प्राप्त गरेका छन्। हालेलुया। परमेश्वरले चाहिँ एम्बुस, नेपाली बाइबलले चाहिँ त्यति मजाले भनेको छैन, तर अङ्ग्रेजी बाइबलले के भन्छ, परमेश्वरले एम्ब्युस पठाइदिनु भयो। कोही व्यक्तिले पनि नि गाउन सक्छ, हेर्नुहोस् है, कोही व्यक्तिले पनि गाउन सक्छ यदि उसको 3000 वा 300 साथी भयो भने। तर यहाँ तपाईँले देख्नुहुँदछ भने यहोशापात राजालाई चाहिँ तीनवटा राष्ट्रले, मुआबी, अमोनी र सेर पर्वतका मानिसहरूले नि इजरायलीहरूलाई, हो यहूदाका मानिसहरूलाई नि आक्रमण गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले एम्बुस पठाइदिनु भयो। त्यो एम्बुस पनि एउटा होइन, बाइबलले भन्छ एम्ब्युसेस है, प्लुरल बहुवचनमा छ। अनि यो परमेश्वरले परास्त गर्नुभएको शत्रुहरू चाहिँ नि इजरायलीको यहूदाको अगाडि चाहिँ नि यहोशापातको अगाडि चाहिँ नि खडा हुन पनि पाएन। अनि आज म तपाईँलाई उत्साह गर्न, जीवनमा तपाईँले धेरै सङ्घर्ष गरिरहनु भएको होला, हुनसक्छ तपाईँको योजना विफल भएको होला, तर आज परमेश्वर के भन्दै हुनुहुन्छ थाहा छ? छोरा छोरी मेरो अगाडि आइज, म तँलाई नि यस्तो किसिमको सल्लाह दिँदछु, तैँले हारको सामना गर्नुपर्ने छैन, हो तैँले बेइज्जतको सामना गर्न पर्ने छैन, तैँले कुनै किसिमको क्षतिको को सामना गर्न पर्ने छैन। तर जब परमप्रभुको अगाडि यहोशापात आए, परमेश्वरले सल्लाह दिनुभयो, मार्चिङ गरे, प्रेज गरे प्रभुलाई। जसै प्रेज गरे नि यी व्यक्तिहरूले नि प्रशंसा गर्दा गर्दै परिस्थितिमाथि नि यी व्यक्तिहरूले विजय पाएका छन्। तपाईँ पनि आज परमेश्वरको सामु जान आवश्यक छ। प्रभुको अगाडि गएर उहाँको सल्लाह माग्न आवश्यक छ, किनभने उहाँको सल्लाहले नि तपाईँलाई उन्नतितर्फ लिएर जाँदछ, तपाईँलाई हानि गराउँदैन। प्रिय, आज तपाईँ वैवाहिक जीवनमा सङ्घर्ष गरिरहनु भएको होला, तपाईँ आर्थिक यो रीतिले तपाईँ सङ्घर्ष गरिरहनु भएको होला, तपाईँको नाना नानीहरू को जीवनद्वारा सङ्घर्षित भइरहनु भएको होला, तपाईँले वरिपरि हेर्दै गर्नुभएको कुरा तपाईँले नि विजय प्राप्त गर्न सक्नुहुन्न होला। यहोशापात राजाको लिमिटेड सैनिकले यो अमोनी, मुआबी र सेर पर्वतका सैनिकहरूको विरुद्धमा लडाइँ गर्न सक्दैन थियो, तर परमेश्वरको सल्लाहले नि यी व्यक्तिहरूलाई विजय दिएका छन्। विजय मात्रै होइन, जब हामी 25 पद पढ्दछौँ, जब यहोशापात र तिनका मानिसहरूले लुटका मालहरू जम्मा गर्न आए, तब तिनीहरू असङ्ख्य सामान र लुगा फाटा र बहुमूल्य थोकहरू लानै नसक्ने गरी लुटेर लगे। तिनीहरू तीन दिनसम्म यी व्यक्तिहरूले नि त्यो मुआबी, अमोनी र सेर पर्वतका मानिसहरूको नि सुन, चाँदी, हिरा, मोती नि यी व्यक्तिहरूले कब्जा गरेका छन्। त्यति धेरै थियो प्रिय। यस कारणले गर्दाखेरि यी व्यक्तिहरूले नि परमेश्वरको सल्लाहमा नि उन्नति मात्रै भएन, आशिषले भरपूर भएको छ। हो, भरपूर भएको छ। किनभने जब तपाईँ प्रार्थना गर्नुहुँदछ नि, हेर्नुहोस् है, जब तपाईँ प्रार्थना गर्नुहुँदछ नि उत्तर आउँदछ, तर जब प्रशंसा गर्न थाल्नुहुँदछ नि स्वयं परमेश्वर हाम्रो माझमा आउनुहुँदछ। When you pray, answer comes down, but when you praise, God comes down in our midst. परमेश्वर पो हाम्रो माझमा आत्मामा भएर आउनुहुँदछ। यसै कारणले त भजन सङ्ग्रह 22 को 3 पदले भन्दछ, God enthroned in the praise, प्रशंसामा परमेश्वर विराजमान हुनुहुँदछ। तर बाइबल यसो भन्दैन, परमेश्वर चाहिँ नि तपाईँको गनगनाहटमा, तपाईँको रुवाईमा, तपाईँको क्रन्दनमा उहाँ विराजमान हुनुहुँदछ भनेर भन्दैन। के परमेश्वर तपाईँको जीवनमा हो विराजमान भएको चाहनुहुँदछ? यदि तपाईँ विराजमान हुनुभएको चाहनुहुँदछ भने प्रशंसा गर्न लाग्नुहोस्, प्रभुको अगाडि आउनुहोस्, सल्लाह लिनुहोस्। किनभने परमेश्वरको वचन भजन सङ्ग्रह 71 71 को 8ले भन्दछ, मेरो मुखमा तपाईँको प्रशंसाले भरिएको छ, सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। तपाईँले सामना गरेको कुरो त नि उहाँको लागि केही होइन। यस कारणले गर्दाखेरि नि complain is the praise to your problem.
तपाईँ जब गनगन गर्नुहुँदछ नि, समस्यालाई प्रशंसा गरेको। यस कारणले गर्दा बेस्ट काउन्सिलिङ नि जब परमेश्वरले तपाईँलाई दिनुहुँदछ नि, गनगनको साटोमा प्रशंसा गर छोरा, गनगनको साटोमा प्रशंसा गर छोरी। जब तपाईँले यो सल्लाहलाई लिनुहुँदछ भने नि परमेश्वर तपाईँको लागिलाई नि हो महान महान विजय ल्याउनुहुँदछ। के हुँदथ्यो होला थाहा छ? यदि यहोशापात राजाले नि मेरोमा सैनिक छ, मेरोमा ट्रेन तालिम प्राप्त लडाकुहरू छ भनेर प्रभुको अगाडि गएर सल्लाह नमागेको भए यी व्यक्तिहरू हार्थे, यी व्यक्तिहरूले हारको सामना गर्न पर्दथ्यो। अनि आज तपाईँ पनि नि मेरोमा सबै कुरा छ, किन प्रभुको अगाडि जानु भनेर सल्लाह माग्नु भएन भने तपाईँले पक्कै पनि हारको सामना गर्नुपर्ने हुन्छ। तर यहोशापातको जीवनबाट सिक्नुहोस्। यहोशापात प्रभुको अगाडि गएका छन्, प्रभुलाई सल्लाह मागेका छन्। अनि प्रभुलाई सल्लाह माग्दै गर्दाखेरि बाइबलले के भन्दछ भने यी व्यक्तिहरूले बेस्ट सल्लाह पाएका छन्। अनि आज त्यो सल्लाह के हो थाहा छ? यी व्यक्तिहरूले प्रभुको अगाडि गएर प्रशंसा गरे। धेरै पटक हामीले जीवनमा सामना गर्दै गरेको लडाइँलाई केही गर्नुपर्छ भन्ने विचारधाराबाट हामी प्रेरित भएका छौँ। तर कोही कोही बेला नि प्रभुले केही नगर छोरी, केही नगर छोरा, केही नगर मेरो सेवक, केही नगर मेरो सेविका, मेरो उपस्थितिमा आइज। जब तँ मेरो उपस्थितिमा आउँछस् म तँलाई बेस्ट सल्लाह दिनेछु। अनि जब परमेश्वरको सल्लाह आउँदछ नि त्यसले तपाईँलाई उन्नति गराउँदछ। यहोशापातले पाएको सल्लाह के थियो थाहा छ? प्रशंसा गर। यी व्यक्तिहरूले नि, राजाले, मन्त्रीले, हो उच्च ओहदामा काम गर्ने व्यक्ति, साधारणदेखि साधारण हो नागरिकहरूले पनि प्रभुको प्रशंसा गर्न लागे। अनि म तपाईँलाई बताउन चाहन्छु, यहोशापात एक्लैले प्रभुको प्रशंसा गर्न सक्थ्यो नि, तर यहोशापात एक्लैले प्रभुको प्रशंसा नगरिकन सबै व्यक्तिले प्रशंसा गर्नका लागिलाई प्रेरित गरेका छन्। अनि आज तपाईँ कति ठुलो विजय प्राप्त गर्न चाहनुहुन्छ, त्यति नै ठुलो प्रशंसाको ध्वनि तपाईँले पठाउन पर्छ। जति हो समुद्रबाट बाफ नि माथि जाँदछ, जति ठुलो तुवालो बनिन्छ नि त्यति नै ठुलो झरी पनि बनिन्छ। अनि यहोशापात राजालाई थाहा थियो, मेरो जीवनमा कत्रो ठुलो विजय चाहिएको छ, खाँचो छ, यसलाई मैले त्यो ठुलो विजयलाई प्राप्त गर्नुपर्ने हो भने ठुलो प्रशंसा मैले परमेश्वरको अगाडि गर्न आवश्यक छ। मलाई थाहा छैन तपाईँ कतिको ठुलो युद्ध लड्दै हुनुहुन्छ, कतिको ठुलो कुरोसँग सङ्घर्ष गर्दै हुनुहुन्छ, तर प्रभु तपाईँको लागिलाई विजय ल्याउन चाहनुहुँदछ। त्यो विजय तपाईँलाई यत्रो चाहिन्छ, यत्रो चाहिन्छ, ठुलो चाहिन्छ, कत्रो किसिमको विजय चाहिन्छ तपाईँको स्वास्थ्यमा, तपाईँको आर्थिकमा, तपाईँको परिवारमा, तपाईँको मण्डलीमा, हाम्रो देशमा, हाम्रो गाउँमा, कहाँ कहाँ तपाईँ चाहनुहुन्छ विजय, त्यति नै प्रशंसा गर्न आवश्यक छ। किनभने प्रशंसालाई चाहिँ नि न आकारले रोक्न सक्छ, न वालले रोक्न सक्छ, न क्षेत्रफलले रोक्न सक्छ। प्रशंसालाई कुनै कुरोले पनि रोक्न सक्दैन, किनभने प्रशंसा स्वर्गीयको भाषा हो। प्रशंसालाई नेपाली ल्याङ्ग्वेज चाहिँ कतिवटा भूभागमा मात्रै बोलिने गर्दछ, तर प्रशंसाको भाषालाई चाहिँ नि कुनै पनि क्षेत्रफलले रोक्दैन। आज के तपाईँ प्रभुको सल्लाह लिँदै हुनुहुन्छ? किनभने परमेश्वरको सल्लाह तपाईँको लागिलाई नि उन्नति दिने हो। तर आज मेरो तपाईँलाई प्रश्न छ कि तपाईँले परमेश्वरको उपस्थितिमा जाने निर्णय गर्नुभएको छ? अनि कसरी हामी जान सक्छौँ थाहा छ? परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा। यदि तपाईँले नि अहिलेसम्म येशूलाई आफ्नो जीवनमा बोलाउनु भएको छैन भने नि किन पर्खिँदै हुनुहुन्छ? मेक this time. आउनुहोस् त, यो प्रार्थना गर्नुहोस्, प्रभु येशू मेरो जीवनमा आउनुहोस्, येशूलाई मेरो मुखले प्रभु भनिकन स्वीकार्दछु, हृदयले विश्वास गर्दछु येशूको पुनरुत्थानमाथि। आउनुहोस् मेरो जीवनमा, मलाई अनन्तको लागिलाई सल्लाह दिनुहोस्, येशूको नाममा आमेन।
यदि तपाईँले यो प्रार्थना गर्नुभयो भने तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस् र समाजको सेवा गर्नुहोस्।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813288844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।